हेलो गाइज, नमस्ते सबैजनालाई। आज चाहिँ यो रमाइलो मौसममा यहाँ आली साफ गरेको। अब बिउलाई छ्याङ्ग गराउनु पर्यो नि त। बिउ ठुल्ठुलो हुँदैछ, आलीभरि घाँसले ढाकेछ, बिउले छ्याङ्ग गर्नु पर्यो नि त। उहाँ चाहिँ आमाले दाउरा काटेर बनाइराख्नु भएको छ। हाम्रो आमाले हेर्नु है, गाली भन्नुभएको छ आमाले। र बिउ चाहिँ यत्रो यत्रो भएको छ है, बाक्लो भएर ठुलो हुन सकेको छैन के, सानो सानै छ, ठुलो हुन सकेको छैन। आज पनि बिहानभरि पानी आयो, अहिले चाहिँ मौसम गर्मी छ। आकाश यस्तो राम्रो देखिएछ नि, त्यही राम्रो देखिएछ आकाश। ले हाम्रो आँप चाहिँ पाएको हिँडेछ पाकेर।
मैले खाँदैछु।
हाम्रो आँप चाहिँ यस्तो भएको छ। आँप चाहिँ हेर्नु पाकेर यस्तो हुन्छ। त्यो राम्रो अझै रातो खालको थियो, यस्तो रातो खालको हुन्थ्यो, नानीले खाइदिएछ क्या। यो होइन कि यस्तो अझै राम्रो खालको रातो हुन्छ क्या,
यस्तो।
राम्रो कस्तो राम्रो फल्छ आँप, रातो खालको हुन्छ कि, हेर्दा पनि खाम खाम लाग्ने, पुरा कलर भरेको जस्तो कति राम्रो हुन्छ कि हाम्रो आँप। यहाँ मैले एउटा आँप राखेको थिएँ, कहाँ गएछ एउटा आँप? हामी चाहिँ आज गाउँ हेर्ने यस्तो राम्रो देखिएछ, जतासुकै हरियाली। अहिले चाहिँ अब सबैले छेउकुना गरिसक्नुभएको छ कि, सबैले छेउकुना गरेर सकिसक्नुभयो। अब हाम्रो मात्र बाँकी छ। हामीले पनि अब छेउकुना गरेर आली मेडी लगाएर राख्नुपर्छ। अब फेरि पानी आयो भने बल्ल पानीहरू अडिन्छ नि त, खेतको माटोहरू गिलो हुन्छ, आली लाउनु सजिलो हुन्छ कि। त्यो छेउकुना खन्ने, अनि त्यसपछि पानी राख्यो भने खेतको माटो उस हुन्छ नि त, गल्छ नि त। यो चाहिँ यो अगाडि यो बुट्टाको चाहिँ यो आँप के यस्तो मिठो गुलियो छ कि, यो आँप चाहिँ एकदम गुलियो हुन्छ। यो आँप चाहिँ कति मिठो छ। हाम्रो घर चाहिँ दुईवटा रुख छ कि आँपको रुख, एकदम फल्छ कि। तिनवटा आँप हाल्दाखेरि त यो अझै सानो।